हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ हेटौडामा रहेको सहिद पार्क। सहिद पार्क चाहिँ स्पेसली खै कुन कुन शहीदहरूको सम्झनामा भनेर बनाएको थियो के अरे। राम्रो छ, जे होस् म एक दुईचोटि पहिला पनि गइसकेको हो। अब यसपालि चाहिँ नयाँ साथीहरू भएको भएर चाहिँ उनीहरूलाई चाहिँ यसो एकलट हेटौडा आएको बेलामा देखाउँ न त भनेर चाहिँ लागेको। अझै धेरै मेन्टेनहरू बाँकी नै छ जस्तो लाग्छ त्यसको। समग्रमा ठिकै चाहिँ लागेको थियो मलाई। अब अहिले कस्तो छ थाहा छैन। यो सहिद पार्क एउटा चाहिँ कन्फर्म हो। बिहानकै टाइम भएको भएर चाहिँ भित्र छिर्न मिल्छ कि मिल्दैन थाहा छैन। पाए पनि भित्र छिर्न पायो भने छिरौँला, पाएन भने बाहिरबाट सरर हेर्ने अनि फर्किने हो। भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यो चाहिँ मेरो थर्ड एपिसोड यो लट राइडको। जस्तो म एक लट राइड गर्दाखेरि अहिले चाहिँ एपिसोड 1 2 3 4 5 भनेर त्यसरी भन्नुहुन्छ होइन। सम्भवतः मेरो कर्णाली यात्रा पछिको अलिकति लामो टुर भनेको यही नै हो। अब यसपछि नि कहाँ हुन्छ भन्ने त थाहा हुँदैन, अनएक्सपेक्टेड रूपमै भइरहेको हुन्छ। त्यो भएको भएर यो चाहिँ एपिसोड 3 होइन, एपिसोड 3 यसो हेर्नु होला कस्तो लाग्छ, अनि त्यसपछि यसो कमेन्ट गरिदिनु न।
90 मिटर 50 मिटर यहाँबाट युटर्न लिने।
ल यहीँबाट चाहिँ सर्लक्क लाएर चाहिँ हामी उकालो लाग्ने। यो बोर्ड, यसमा बोर्ड राखेको थियो क्या पहिला खास चाहिँ
रोक्नुपर्छ नि त,
बोर्ड।
रोक्नु न।
किन
तिनीहरूले थाहै पाउँदैन, फेरि गइहाल्छ।
आइसक्यो त, पछि पछि आइरह।
कहाँ?
अनि यहाँ बोर्ड राखेको हुन्थ्यो, बोर्ड राखेर हिँड्छ, बोर्ड नराखेको भएर चाहिँ हामी अलिकति झुकेर अगाडि पुगेको थियौँ खासमा चाहिँ होइन। पुरै लेखा हुन्थ्यो। अहिले चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको बोर्ड चाहिँ राखिदिएको रहेछ। ठिकै छ, केही छैन। बिहान बिहान यसो अलिकति एक राउन्ड मारियो, बजार जस्तै हो, बजार घुमे जस्तै लाग्यो, खुसी लाग्यो।
यस्तो हिरो छ यार मेरो भाइ।
म चाहिँ अहिले सहिद स्मारक पार्क गेटबाट चाहिँ भित्र छिरियो। गेट यही देखिहाल्नुभयो, तपाईँले अगाडि पनि देखिसक्नु होला। यतापट्टि साइडमा तलतिरको भाग छ र हामी चाहिँ पहिला माथितिर जान्छौँ। माथितिर गएर अनि त्यसपछि तलतिर आउँछौँ। माथितिर नै यस्तै छ। ए केटाहरूको पुरै गुटुङ टुङ फोटो सेसन लगाएर चस्मा लगाएर हो अब चाहिँ। यो चाहिँ नेपालको नक्सा। नेपालको नक्सामा चुच्चो नक्सा थिएन पहिला यहाँ। अहिले नेपालमा चाहिँ चुच्चे नक्सा आइसकेपछि चाहिँ यो माथिल्लो साइडमा चुच्चे नक्सा पनि थपिएको छ। मलाई खेलाडी नै भन्दै यार, यस्तो दामी भ्यू छ ल हेर्नु यहाँ। केटाहरूले मलाई यहाँ खेलाडीहरू कुनै के के भन्न थाले छन् है। यो चाहिँ पार्कको माथि एउटा भ्यू टावर जस्तो छ क्या सानो, त्यहाँबाट देखेको दृश्य। यतिखेर मान्छे खासै धेरै छैनन्, कम छ। यो चाहिँ प्रजातान्त्रिक पार्क रे, त्यही भएर चाहिँ प्रजातन्त्रमा प्रजातन्त्र ल्याउन कि के भन्छ हौ, त्यसको लागि मुख्य भूमिका निर्वाह गर्ने के अरे स्वर्गवासी नेताहरूको चाहिँ शालिग राखेको रहेछ। यहाँ चाहिँ मनमोहन अधिकारी एकजना, विश्वेश्वर प्रसाद कोइराला अनि पुष्पलाल श्रेष्ठ अनि गणेशमान सिंह, चारजना नेताको चाहिँ प्रतिमा चार ठाउँमा राखेको छ। प्रजातान्त्रिक पार्क रे यो चाहिँ। यो चाहिँ शहीद मञ्च रे। शहीद मञ्च चाहिँ किन भन्या होला, यो मञ्च चाहिँ किन भन्या होला भनेर मेरो विचारमा चाहिँ यहाँ चाहिँ कहिलेकाहीँ नेताहरू आएर यसो भाषण सासन गर्नु पऱ्यो भने यो नेताहरूले भाषण गर्ने पल्लो छेउ, यहाँ चाहिँ ग्राउन्डमा भरोटे कार्यकर्ता त्यही भन्नु पर्छ। अब त्यस्तो भन्यो भने धेरैजना रिसाउनु होला है। जस के भन्छ अझ भरोटे भन्दा नि झोले कार्यकर्ता चाहिँ यहाँ बसेर सुन्ने ठाउँ रे। त्यो भएर चाहिँ यसलाई शहीद मञ्च भने जस्तो लाग्यो।
फुलै फुलको संसार तिमीलाई। तर यो फुलको नाम थाहा भएन, कलर चाहिँ रातो राम्रो रहेछ। यो के अरे हरिण, हरिण होइन जरायो, जरायो जस्तो लाग्छ तर होइन। हेर यो कति धेरै छ रहेछ है अहिले त, पहिला थिएन जस्तो लाग्थ्यो यार मलाई। ओ हजुरबा के छ खबर, ठिक छ? ल हजुरबाले त पुरै यार टोलाएर बसेछ यार, तर यो फ्रीली बाहिर आफ्नो सुरले हिँड्न पाउनु भएको हुन्थ्यो, यसै थुनेर राखेर यार के भन्ने बिचरा है। त्यो तल्लो साइडतिर चाहिँ गार्डन जस्तो बनाएको, अलिअलि दुबोहरू रोपेको राम्रो छ भ्यू पनि। अनि दुबोहरू रोपेको र फुलहरू रोपेको भन्दा बाहेक ठाउँमा चाहिँ मजाले टाइलहरू राखेको छ है। यताको त्यो देख्दाखेरि नै एकदम क्या आनन्द आउने राम्रो बनाएको छ। अनि यो चाहिँ यसमा चाहिँ शहीदहरूको हो कि जस्तो लागेको छ है मलाई। यो शहीदहरूको चाहिँ सबैको प्रतिमा बनाएको छ अनि नाम पनि लेखेको छ जस्तो लागेको छ कता हो मलाई त्यो एक्ज्याक्ट मलाई पनि थाहा भएन। जस यो ढुङ्गामा चाहिँ यो यसमा चाहिँ प्राय शहीदहरूको नाम अनि लेखेर छ ल, शहीदहरूको नाम लेखेर छ ल। यहाँ चाहिँ दुबो काट्ने कार्यक्रम भइरहेको रहेछ, बालो दुबो काट्दै हुन्छ सर। समग्र पार्क कस्तो लाग्यो त तपाईँहरूलाई? समग्र मलाई चाहिँ ठिक ठिकै लाग्यो है। ल हेर्नुहोस् अझै पनि अब अन्तिम हामी यहाँबाट चाहिँ यो पार्कबाट चाहिँ अब बाई बाई गरेर चाहिँ हिँडेको अवस्था। यहाँ पनि देखिन्छ नेपालको गौरव, हेटौँडाको पहिचान, सहिद स्मारक हेटौँडा प्रवेशद्वार। ल हामी हिँडेको गरिम बाहा आइसक्रिम खाँदैछौँ। अब यहाँबाट यात्रा पहिला सुरुमा हेटौँडा बजार, त्यसपछि कहाँ जाने भनेर कन्फर्म भएको छैन, सायद यतै आसपास हुन्छ कि अथवा कहाँ लाइन्छ फिक्स भएन। भिडियो चाहिँ हेर्दै गर्नु होला। यो मकवानपुर गढी दरबारको चिनारी। ल अहिलेको लागि सहिद स्मारक पार्कलाई बाई बाई। मौका मिलेछ भने अर्कोचोटि फेरि आउने बाचाका साथ। अब आइन्छ आइन्न त थाहा छैन, तर भर छैन, किनभने हाम्रो राजधानी यही पर्यो, बागमती प्रदेशको राजधानी यही भएको कारणले नै विभिन्न कारणहरूले गर्दाखेरि हेटौँडा आइरहनुपर्छ। हेटौँडा आइरहेपछि प्रायः जसो सहिद स्मारक पार्क फेरि एकपल्ट नयाँ केही प्रगति भएछ कि भनेर नि हेर्न छिरिन्छ। यहाँसम्मको यात्रा जे होस् राम्रै भयो, केटाहरू पनि रमाइलो गरे, मैले पनि रमाइलो गरेँ। मस्त घाम लागेको छ। हेटौँडा बजार पुगेको त छैन, तर जो यो हेटौँडा आसपास यताउति चाहिँ गरिम पनि मस्त गरिम छ। अब गरिम भएर नि के गर्ने, हामीलाई बानी नपरे नि यहाँको वातावरणमा बसुन्जेल त यही अनुसार यहीँको वातावरण अनुसार चल्न परेको होइन, त्यो भएर गाह्रो छ। अबको यो भिडियो पनि यहीँबाट इन्ड गर्छु। अब यसपछिको भिडियो चाहिँ मेरो हेटौँडादेखि कुलेखानीसम्मको हुन्छ, किनभने के अरे यहाँबाट यहाँसम्मलाई चाहिँ मैले सहिद स्मारक पार्कको स्पेसल एउटा भिडियो बनाएको। अब यसपछि हामी यहाँबाट के अरे भीमफेदी हुँदै कुलेखानी।
हजुर, तपाईँ हाम्रो भेट अब अर्को भिडियोमा।